जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तु समेटेर एभिन्युज खबरले पछिल्लो समय जनसरोकार मार्फत सूचना सम्प्रेषण र खबरदारी गर्दै आएको छ। यस क्रममा एभिन्युज खबरले देशभरका सडकको दुरवस्था, अव्यवस्थित तार, अस्पतालको दुरवस्था, यातायात क्षेत्रमा देखिएको दुरवस्था, चितवनमा भएको पुनः मतदान लगायत विषयमा खबर सम्प्रेषण गरिसकेको छ। एभिन्यू जनसरोकारमा आज हामी चर्चा गर्दैछौँ मालपोत कार्यालयमा सर्वसाधारणले भोग्नु परेका समस्याको। र जनसरोकारमा हामीले लगातार खास गरी जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। चाहे त्यो भरतपुरको वडा नम्बर, भरतपुर महानगरपालिका वडा नम्बर 19 मा भएको पुनः मतदान किन नहोस् अथवा अस्पतालहरूमा सर्वसाधारणले भोग्नु परेका समस्याहरू नै किन नहुन्, हामीहरूले लगातार समेट्दै आएका छौँ। र आज हामीले मालपोत कार्यालयमा सर्वसाधारणले के कस्ता समस्या भोग्नु परिरहेको छ ती समस्याहरूलाई यहाँहरू समस्या राख्नेछौँ र सम्बन्धित अधिकारीहरूलाई पनि घचघचाउनेछौँ। खास गरी मालपोतमा अझै पनि सर्वसाधारणले किन समस्या भोग्नु परिराखेको हो र मालपोतका जसरी मालपोत कार्यालयले आफ्ना गतिविधिहरूलाई अगाडि बढाइराखेको छ, जनतालाई सेवा दिन भनेर खास गरी जग्गा सम्बन्धी, जग्गाको किनबेच सम्बन्धी र जिल्लामा भएका सम्पूर्ण जग्गा र घरहरूको स्वामित्वको रेकर्ड राख्ने मालपोत कार्यालयमा जनताले कसरी सहज रूपमा आफ्ना अधिकारहरू अथवा आफूले सेवा लिन सक्छन्, यो विषयमा पनि यहाँहरूलाई हामी अवगत गराउनेछौँ। र हाम्रा संवाददाताहरू यति बेला देशभरका खास गरी विभिन्न मालपोत कार्यालयहरूमा हुनुहुन्छ र सम्पर्क स्थापित भइसकेपछि उहाँहरूबाट खास गरी ती मालपोत कार्यालयमा अहिले पनि जनताहरूले के कस्ता समस्या भोगिरहेका छन् यो विषयमा यहाँहरूलाई हामी अवगत गराउनेछौँ। र मालपोत कार्यालयमा खास गरी देशमा राणा शासन सकिसक्यो, प्रजातन्त्र आइसक्यो, त्यसपछि फेरि लोकतन्त्र लगायतका विविध आन्दोलन, राजनैतिक आन्दोलन भइसकेका छन्। सम्पूर्ण आन्दोलनको केन्द्रबिन्दुमा जनतालाई केन्द्रमा राखिने गरिन्छ। जनताको सेवा सुविधाको लागि नै सम्पूर्ण आन्दोलनहरू भएको भनिन्छ। खास गरी जनतालाई सेवा सुविधा पुर्याउने भनेको विभिन्न मन्त्रालय अन्तर्गत रहेका विभागहरू, विभाग अन्तर्गत रहेका कार्यालयहरूले नै जनताहरूलाई सेवा पुर्याउने हो। तर कार्यालयले पनि खास गरी जनताहरूलाई सहज तरिकाले सेवा सुविधा पुर्याउन नसकेको भनेर गुनासोहरू सुनिँदै आएको छ। चाहे यातायात व्यवस्थाको विभाग अन्तर्गत रहेका यातायात कार्यालय हुन् अथवा मालपोत कार्यालय अथवा जिल्ला प्रशासन कार्यालय, जनताहरूले जहाँ पनि शास्ति भोग्नु परिराखेको अहिलेको सन्दर्भमा आज हामी मालपोत कार्यालयमा जनताहरूले के कस्ता समस्या भोग्नु परिराखेको छ, के कस्तो शास्ति भोग्नु परिराखेको छ, यो विषयमा यहाँहरूलाई जानकारी गराउने प्रयास गरिराखेका छौँ। र हाम्रा संवाददाताहरू मार्फत मालपोत कार्यालयबाट ठाउँको ठाउँ यहाँहरूलाई हामी लगातार जानकारी गराउनेछौँ। र आजको जनसरोकारमा हामी मालपोत कार्यालयमा के कस्ता समस्या भोग्नु परिराखेको छ जनताहरूले त्यो सुनाउनेछौँ। र प्रत्येक जिल्लामा मालपोत कार्यालयहरू छन्। मालपोत कार्यालयमा पछिल्लो समय जनताहरूले के भनिराखेका छन् भने मालपोत कार्यालयहरू घुस, कमिसन र दलालीकरणको केन्द्रबिन्दु भइराखेको भनेर पनि जनगुनासो आइराखेको छ। के जनताले गुनासो गरे जस्तै अवस्था हो मालपोत कार्यालयको? यो विषयमा सम्बन्धित अधिकारीहरूसँग पनि हामीहरूले प्रश्न राख्नेछौँ। र आज यति बेला फेरि हामी मालपोत कार्यालयमा देखिएको अस्तव्यस्तताको विषयमा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। र अब यहाँहरूलाई हामी काठमाडौँ जिल्लामा रहेको चावल स्थित मालपोत कार्यालयतर्फ लग्दैछौँ। यति बेला चावल स्थित मालपोत कार्यालयमा संवाददाता बालकृष्ण शर्मा हाम्रो सम्पर्कमा हुनुहुन्छ। बालकृष्ण, हामीलाई जानकारी गराउनुहोस्, खास गरी चावलमा रहेको मालपोत कार्यालयमा जनताहरूले के कस्ता समस्या भोगिराखेका छन्, उनीहरूको भनाइ के छ?
मदन, म यति बेला यो चाबेलमा रहेको मालपोत कार्यालयमा छु, जहाँ सेवाग्राहीको निकै भिड रहेको छ र यो भिडभाडका बिचमा यहाँ काम अगाडि बढिरहेको छ भने केही बेर अगाडि हामी यहाँ आउनुभन्दा केही बेर अगाडि भने यहाँ इन्टरनेटले काम गरेको छैन भनेर काम अलिकति ढिला भइराखेको छ। जो सर्भरले काम गरेन र त्यो काम नगरिसकेपछि उहाँहरूले चाहिँ सेवाग्राहीको ठुलो भिड छ, तर त्यो योभन्दा अगाडि पनि बेला बेलामा त्यस्तो समस्या आउने गरेको भन्ने कुरा पनि हामीले जानकारी प्राप्त गरेका थियौँ। हामीले यो तपाईँलाई चाबेलको मालपोत कार्यालयको
बालकृष्ण, जस्तो यहाँले जानकारी गराउनु भने खास गरी चावलमा रहेको मालपोत कार्यालयमा सर्भरले काम नगरिराख्दाखेरि जनताहरूले सेवा सुविधा सहज रूपमा पाइराखेका छैनन्। यो विषयमा जनताहरूसँग तपाईँले संवाद गर्दाखेरि उनीहरूको आक्रोश कस्तो छ, उनीहरू के बताइराखेका छन्?
मदन, पक्कै पनि हामी त्यो प्रयास पनि गरिरहेका छौँ र केही बेर अगाडि हामीले विभिन्न सेवाग्राहीसँग पनि कुराकानी गरेका थियौँ। त्यो कुराकानी गर्दाखेरि उहाँले पनि यहाँ जुन इन्टरनेटले काम नगरेका कारण हामीले सेवामा निकै कठिनाई
भोगेका छौँ भन्ने कुरा चाहिँ हामीलाई गर्नुभएको थियो। यसै क्रममा हामी एकजना सेवाग्राहीसँग यहाँ कुराकानी गर्न गइराखेका छौँ। खास गरी उहाँहरूको जुन के समस्या छ र कति दिनदेखि काम गर्दै आउनु भएको हो, हामी उहाँसँग प्रत्यक्ष रूपमा काम गर्न गइराखेका छौँ। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कहिलेदेखि आउनु भएको हो र काम कस्तो भइराखेको छ, के पाउनु भएको छ यहाँको?
म त आजै आएको हो, काम सुचारू भइराखेकै थियो। यहाँ बिचमा एकैछिन इन्टरनेट डाउन भयो भन्ने कुरा आयो, सायद त्यो सर्भरको प्राविधिक केही समस्या होला। मलाई आशा छ यो तत्कालै प्राविधिक कुरा समाधान भएर यहाँ काम पुनः सुचारू हुनेछ।
हस्, धन्यवाद।
Thank you.
Madan, पक्कै पनि हामीले यहाँ जुन यो भिडभाड देखिरहेका छौँ र यहाँको प्रत्यक्ष रूपमा तपाईँलाई जुन इन्टरनेटले काम गरेन र त्यो काम नगरिसकेपछि भिडभाड बढिरहेको छ। यो भिडभाडका बिचमा आवत जावत गर्ने क्रम पनि जारी रहेको छ। हामी तपाईँलाई यो तल्लो तहको कोठाबाट हामी क्रमशः रूपमा तपाईँलाई अर्को कोठामा ल्याउँदैछौँ, जहाँ पनि सेवाग्राहीको निकै भिडभाड बढिरहेको छ र भिडभाडको रूपमा अगाडि काम गरिरहेको दृश्य हामी तपाईँलाई यहाँ देखाउन गइराखेका छौँ। यो चाबेलको जुन मालपोत कार्यालय हो र यो मालपोत कार्यालयमा जहाँ सेवाग्राहीको निकै भिड देख्न सक्छौँ हामी। जस्तो यहाँ पनि निकै भिड छ जो मालपोत कार्यालयमा काम भइराखेको छ र काम गर्नेहरूको सेवाग्राहीको निकै ठुलो भिड हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो चाबेलबाट देखाउन सक्छौँ। खास गरी मालपोत कार्यालयबाट जुन जग्गा रजिस्ट्रेसन लगायतका जुन दृष्टि भनिन्छ, मिलापत्रहरूका जुन विभाजनका कामहरू पनि हुन्छन्, त्यो काम लगायत घर जग्गाको नामसारी लगायत विभिन्न कामहरूको निकै चाप हुने ठाउँ हो मालपोत कार्यालय। र त्यो मालपोत कार्यालयमा काठमाडौँका विभिन्न मालपोतका क्रममा हामी यति बेला तपाईँलाई यो दृश्य चाबेलबाट देखाइराखेका छौँ, जुन सेवाग्राहीको निकै भिड छ र काम भइराखेको छ। तल्लो तहमा जुन इन्टरनेटले समस्या गरिरहेको छ त्योबाट यहाँ आउँदाखेरि हामी एकजना सेवाग्राहीसँग पनि कुरा गर्न चाहन्छौँ। हार्दिक स्वागत छ तपाईँलाई।
हजुर भन्नुहोस्।
कहिलेदेखि आउनु भएको, काम गर्न कतिको सजिलो भइराखेको छ, कस्तो देखिराख्नु भएको छ,
यो म त भर्खर आएको
काम कतिको छिटो भएको अनुभव गर्नु?
देखिहाल्नु भने तपाईँहरूले के भनिराख्नुपर्छ र?
काम भइसक्यो?
भएको छैन, हुँदैछ।
भर्खर आएर पनि कसरी यसरी छिटो काम भयो त?
लाइनमा राखिएको छ, लाइनमा राखिरहेको छ नि।
ए, लाइनमा हुनुहुन्छ। उहाँ पक्कै पनि उहाँ लाइनमा लागेको कुरा हामीलाई बताउँदै हुनुहुन्थ्यो, जहाँ निकै भिडभाड छ र लाइनबद्ध रूपमा काम गर्ने भनिए पनि हामी मदन यो दृश्य देखाउन सक्छौँ, तर अलिकति लाइन भने व्यवस्थित छैन। जुन तल्लो तहमा पनि हामीले तपाईँलाई देखायौँ, त्यहाँ पनि एउटा इन्टरनेटले काम नगरेका कारण भद्रगोल स्थिति छ, जो मालपोत कार्यालयमा राखिनुपर्ने एउटा कम्प्युटर सिस्टम र विभिन्न प्रणालीहरू हुन्छ, त्यो प्रणालीका अनुसार यहाँ निकै हामीले काम भइराखेको र तर अलिकति लाइनबद्ध रूपमा काम नभएको हामीले तपाईँलाई दृश्यमा देखाउन सक्छौँ। हामी यो आवत जावत गर्ने क्रम पनि जारी नै छ, जहाँ हामी तपाईँलाई यो मालपोत कार्यालयको अर्को तला छ, जो त्यो तलासम्म हामी तपाईँलाई त्यहाँ पनि काम भइराखेको छ, जसले गर्दाखेरि सेवाग्राहीहरूको ठुलो भिड छ। त्यो भिडलाई जुन सौहार्दपूर्ण काम हुनुपर्ने इन्टरनेटको समस्या छ र ढर्रामा काम गर्नुपर्ने आवश्यकता छ, जो कि यो क्षेत्रमा पनि हामी यति बेला तेस्रो तलामा आइपुगेका छौँ, जहाँ पनि काम गर्नेहरूको निकै भिडभाड देख्न सक्छौँ हामी, काम भइराखेको छ। यो कामलाई जुन निरन्तरता दिनका लागि कर्मचारीहरू पनि खटिराख्नु भएको छ भने हामी प्रत्यक्ष रूपमा यो मालपोतको दृश्य तपाईँहरूलाई देखाउन गइराखेका छौँ र देखाइराखेका छौँ। खास गरी यहाँ भने अलिकति भिडभाड कम छ र जो भिडभाडको क्रममा यो क्षेत्रमा भने तल जुन इन्टरनेटको समस्या हो, त्यो इन्टरनेटको समस्याबाट यहाँसम्म आउँदाखेरि तलै काम रोकिएका कारण माथिसम्म आउन सकिएको छैन, जुन कि त्यो काम आउनका लागि इन्टरनेटको समस्या लगायत विविध कारणले गर्दा हामी त्यो काम बन्न सकेको छैन र त्यो कामको बन्दै गर्दा हामी अब तपाईँलाई अर्को यता जुन कार्यालय प्रमुख हुनुहुन्छ उहाँ हामी कार्यालय प्रमुखतिर छिर्दैछौँ। खास गरी यहाँको इन्टरनेट समस्या कसरी बिग्रियो र यो बेला बेलामा बिग्रिन्छ या के गर्छ, त्यसका लागि हामी मालपोत प्रमुख पृथ्वीबहादुर केसीसँग कुराकानी गर्न गइराखेका छौँ। हार्दिक स्वागत छ।
धन्यवाद सर।
यो इन्टरनेट बिग्रिएछ, केही बेर अगाडि हामी आउनुभन्दा अगाडि सुचारू रहेछ, यो के भएको, अहिले मात्रै हो या पहिले पनि यस्तो बिग्रिन्थ्यो?
यो चाहिँ हामी अहिले कार्यालय फुल्ली अनलाइनमा गएको छ र हामीबाट हुने कारोबारहरू सबै अनलाइन मार्फत नै कम्प्युटर इन्ट्री गरेर गर्ने गरेका छौँ र अहिले चाहिँ भूमि सुधार तथा व्यवस्थापन विभाग अन्तर्गत मन्त्रालय अन्तर्गत 19वटा मालपोत कार्यालयहरूमा अनलाइन सेवा सञ्चालन भएको छ र त्यहाँ चाहिँ यही कम्प्युटर प्रविधिद्वारा अनलाइनबाट नै हामी सेवा दिइरहेका छौँ र यसमा चाहिँ हामी पटक पटक समस्याहरू आइरहन्छन्, इन्टरनेटको समस्या आइरहन्छ जसले गर्दा अनलाइन नचल्ने, स्लो हुने आदि समस्या हुन्छ र समस्या आइसकेपछि हामीले यसको तुरुन्तै विभागमा यसको अनुगमन गर्ने र विभागमा एउटा शाखा छ, त्यसको चाहिँ मुख्य मान्छे भट्ट सर हुनुहुन्छ निर्देशक, र उहाँलाई जानकारी गराउँछौँ र त्यहाँको समस्या रहेछ भने उहाँले त्यहाँबाट सुधार गरेर अनि नेट चल्ने व्यवस्था भएको छ।
जस्तो हामीले क्यामेरामा त जुन सेवाग्राहीहरू हुनुहुन्छ उहाँले अलिकति बोल्न मान्नु भएन र अलिकति त्योभन्दा अगाडि औपचारिक रूपमा कुरा गर्दाखेरि उहाँले अलिकति काम गर्न कठिनाइ छ, हामी धेरै दिन भइसक्यो तर काम भइराखेको छैन भन्ने कुरा पनि आएको छ, के त्यस्तै हो?
होइन, हामीले सेवाग्राहीहरूलाई आउँदैको दिनमा प्रमाण पुगेका कागजहरूको आधारमा सेवा दिने प्रयत्नरत छौँ र कहिलेकाहीँ अब यो नेटको समस्याका कारणले गर्दा र अब अहिले चाहिँ हामी कहाँ कम्प्युटर अपरेटर साथीहरू पनि दुईजना हुनुहुन्न, एकजना काजमा आउनु भएको छ र काजमा आउँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि काममा अलि ढिलो हुन पुगेको हो, तर हामी यसलाई सुधार गर्नमा प्रयत्नरत छौँ।
हस्, धन्यवाद।
धन्यवाद सर।
मदन, पक्कै पनि यो जुन चाबेलको मालपोत कार्यालय हो र यहाँबाट जुन सेवाहरू दिइन्छ त्यो सेवाका लागि हुन त देशभरिका मालपोत कार्यालयहरूमा त्यत्तिकै भिड हुन्छ र त्यही अन्तर्गत यो मालपोत कार्यालयमा पनि त्यत्तिकै भिड छ र यहाँको सम्पूर्ण दृश्य हामीले प्रत्यक्ष रूपमा देखायौँ। मदन।
हस्, जानकारीका लागि धन्यवाद बालकृष्ण। उहाँ हुनुहुन्थ्यो संवाददाता बालकृष्ण शर्मा, चावेल मालपोत कार्यालयबाट त्यहाँको पछिल्लो अवस्था, त्यहाँ देखिएका समस्या, जनताको गुनासो, त्यस्तै गरी कर्मचारीको भनाई लगायत समग्र विषय हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले दिएको जानकारी अनुसार मालपोत कार्यालय जुन चावेलमा रहेको छ यति बेला त्यहाँ धेरै समस्या देखिएका छन्। जनताहरू शास्ति भोग्न बाध्य छन्, कर्मचारीहरू आफूहरूले बढीभन्दा बढी काम गर्न परिराखेको, खास गरी कर्मचारी पर्याप्त मात्रामा नियुक्त नहुँदाखेरि अथवा कोही काजमा रहेको कारणले गर्दाखेरि आफूहरूले दोब्बर काम गर्न परिराखेको कारणले गर्दाखेरि पनि केही ढिलासुस्ती भएको भनेर पनि बताइरहेको अवस्था छ। यस्तै अन्य मालपोत कार्यालयको पछिल्लो अवस्था पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। यति बेला पर्सा स्थित वीरगञ्जबाट वरिष्ठ संवाददाता राजु श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। राजु, हामीलाई जानकारी गराउनुहोस्, खास गरी वीरगञ्जमा रहेको मालपोत कार्यालयको अवस्था के छ यति बेला? हामी हाम्रा वरिष्ठ संवाददाता राजु श्रेष्ठसँग त्यहाँको पछिल्लो अवस्था के छ, खास गरी मालपोत कार्यालयमा कसरी कामहरू अगाडि बढिराखेको छ, जनताहरूले के कस्ता शास्ति भोगिराखेका छन्, काम सहज तरिकाले भइराखेको छ अथवा केही अनियमितता भइराखेको छ, के छ पछिल्लो अवस्था कार्यालयको, यो विषयमा जानकारी लिने प्रयास गरिराखेका छौँ र सम्पर्क स्थापित भइसकेपछि त्यहाँको पछिल्लो अवस्था पनि यहाँहरू समक्ष जोड्नेछौँ। र यति बेला वरिष्ठ संवाददाता राजु श्रेष्ठ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। राजु, हामीलाई जानकारी गराउनुहोस्, के छ पछिल्लो अवस्था? हामी सम्पर्कको प्रयास गरिराखेका छौँ र मालपोत कार्यालयहरूमा खास गरी जग्गा सम्बन्धी र घरको सम्पूर्ण रेकर्ड राख्ने काम गरिन्छ। खास गरी रजिस्ट्रेसन देखि लिएर जग्गाको रजिस्ट्रेसन गर्नेदेखि लिएर नामसारी गर्नेदेखि लिएर कित्ता काट गर्नेदेखि लिएर विभिन्न कामहरू जग्गा सम्बन्धी हरेक कामहरू मालपोत कार्यालयमा हुने गरेको छ। तर जनताहरू जब आफ्ना काम लिएर आफ्नो सेवा खास गरी सरकारी संयन्त्रहरूले प्रदान गर्ने सेवा लिनको लागि सरकारी कार्यालयहरूमा पुग्छन्, त्यहाँ उनीहरूले सहज तरिकाले सेवा पाइराखेको अवस्था छैन। केही समय अगाडि हामीले चाबेलमा रहेको, काठमाडौँको चाबेलमा रहेको मालपोत कार्यालयको पछिल्लो अवस्था पनि यहाँहरूलाई देखायौँ। चाबेलमा रहेको मालपोत कार्यालयमा अनलाइनबाट खास गरी सेवा प्रदान गर्ने भनेर अनलाइन सेवा सुरु गरिएको थियो। यद्यपि अनलाइन सेवाले प्रभावकारी रूपमा काम गर्न सकिराखेको छैन। प्रविधि मैत्री बनाउँदै अगाडि लैजाने र जनताको सेवाको लागि खास गरी प्रविधिलाई प्रयोग गर्ने भनिए पनि खास गरी सेवाग्राही के भनिराखेका छन् भने अनलाइनको कारणले गर्दाखेरि नै आफूले शास्ति भोग्नु परिराखेको कारणले गर्दाखेरि बरु अनलाइन बन्द गरेर भए पनि आफूलाई सेवा प्रदान गर्न उनीहरूले माग गरिराखेको अवस्था छ। र अर्कोतर्फ मालपोत कार्यालयहरूमा खास गरी भ्रष्टाचारको अखडा भनेर पनि गुनासो आइराख्दछ र नेपालमा रहेका विभिन्न कार्यालयहरूमध्येको मालपोत कार्यालयमा अलि बढी भ्रष्टाचार हुन्छ भनेर जनताहरूले गुनासो गर्ने गरेका छन्, सेवाग्राहीहरूले गुनासो गर्ने गरेका छन्। र केही समय अगाडि चावेलमा एकजना सेवाग्राही भन्दै थिए, यथेष्ट प्रमाण छैन तर पैसा मागे भन्ने अथवा नभए के भन्ने, तर प्रमाण जुटाउन सकिँदैन भनेर त्यतातर्फ संकेत गरिराखेको पनि देखिन्थ्यो। र यहाँहरूलाई हामी जनसरोकार मार्फत खास गरी जनताको सरोकार रहने विषयहरू लगातार उठाइरहेका छौँ र हामीले खास गरी सडकको बेहाल अवस्था पनि यहाँहरूलाई देखायौँ, सडकको दुरवस्था देखायौँ। त्योभन्दा अगाडि खास गरी अस्पतालहरूको अवस्था, अस्पतालमा जनताले भोग्नु परेका शास्तिहरू यहाँहरूलाई देखायौँ। त्यस्तै गरी भरतपुर को वडा नम्बर 19 मा भएको पुनः मतदानको पल पलको खबर, त्यहाँ देखिएका विभिन्न दृश्यहरू पनि यहाँहरूलाई हामीले देखायौँ। त्यस्तै गरी यातायात व्यवस्था कार्यालय, त्यो पनि एउटा यस्तो कार्यालय हो जहाँ जनताले धेरै शास्ति भोग्नु परिराखेको छ र यातायात व्यवस्था विभाग अन्तर्गत रहेको यातायात व्यवस्था कार्यालयमा जनताले धेरै नै शास्ति भोग्नु परिराखेको त्यो दृश्य पनि यहाँहरूलाई देखायौँ। र आज हामीले उठाइरहेका छौँ मालपोत कार्यालयमा जनताले के कस्ता समस्या भोगिराखेका छन्। मालपोत कार्यालयमा खास गरी जनताहरू विभिन्न काम लिएर जाने गर्दछन् र रजिस्ट्रेसन पास गर्ने, जग्गा बाँडफाँड सम्बन्धी कार्य पनि मालपोत कार्यालयले नै गर्ने गरेको छ। त्यसै गरी मोही र जग्गा धनी बीचमा जग्गा बाँडफाँड गर्नु पर्यो अथवा जग्गालाई रोक्का गर्नु पर्यो, यो काम पनि मालपोत कार्यालयले गर्ने गरेका छन्। र हामीले एभिन्युज खबर मार्फत खास गरी जनसरकारमा यस्ता जुन जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तु उठाइराखेका छौँ र मालपोत कार्यालयमा खास गरी सरकारी कर्मचारीकै मिलोमतोमा सरकारी जमिन जुन हुन्छ त्यसलाई व्यक्तिको नाममा नामसारी गर्ने, अनियमितता गर्ने, एउटा व्यक्तिको जग्गा अर्को व्यक्तिको जग्गा नामसारी गर्ने, खास गरी व्यक्तिलाई थाहै नदिकन अर्कैको नाममा लैजाने, यो प्रकारका पछिल्लो विकृतिहरू पनि देखिएका छन्। केही समय अगाडि रौतहटबाट यस्तै प्रकारको खबर आएको थियो जहाँ एउटा गाउँलाई नै खास गरी भूमाफियाहरूले आफ्नो नाममा पार्न खोजिराखेको थियो। त्यो विषयलाई पनि हामीहरूले खास गरी खबरको रूपमा प्रसारण गरेका थियौँ, यद्यपि त्यो रोकिएको थियो हाम्रो खबर प्रसारणपछि। र यो प्रकारका अनियमितताहरू मालपोत कार्यालयबाट लगातार भइराखेका छन् र जनताहरू शास्ति भोग्न बाध्य छन्। जोसँग पहुँच छैन, जोसँग पैसा छैन, उनीहरूले सरकारी कार्यालयबाट सहज तरिकाले अहिले पनि सेवा लिन नसकिराखेको अवस्था छ। र हाम्रा संवाददाताहरू मार्फत हामीहरूले यहाँहरूलाई खास गरी के छ अवस्था, के हो समस्या, किन जनताहरू समस्या भोग्न बाध्य भइराखेका छन्, देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्रसम्म आइपुग्दाखेरि पनि जनताहरू अझै पनि सेवा लिनबाट किन वञ्चित भइराखेका छन्, यो विषयमा हामी लगातार यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र यति बेला पर्साबाट वरिष्ठ संवाददाता राजु श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। राजु, हामीलाई जानकारी गराउनुहोस्, के छ त्यहाँको मालपोत कार्यालयको पछिल्लो अवस्था?
मदन, यतिखेर हामी वीरगञ्ज स्थित पर्सा मालपोत कार्यालयको प्राङ्गणमा छौँ र हामी देख्न सक्छौँ यहाँ मालपोतमा आउनुभएका सेवाग्राहीहरूको भिड लागेको छ र मालपोत कार्यालय पर्सा सुरुदेखि नै निकै लामो समयदेखि नै मालपोत कार्यालय पर्साको कामहरू विशेष गरी विवादित हुने गरेका छ र विशेष गरिकन कहिले अख्तियारको छापा पर्ने भने कहिले विभागबाटै आउने अधिकारीहरूको छापा पर्ने या भने यहाँका विवादहरू जिल्ला प्रशासन कार्यालय र अदालतहरू जाने काम पनि थुप्रै हुने गरेको छ। आखिर किन हुन्छ त यस्तो? यो सम्बन्धमा अहिले हामी यो मालपोत कार्यालयका प्रमुखसँग हामी कुरा पक्कै पनि गर्नेछौँ। तर त्यस बीचमा जस्तो अहिले मेरो हातमा एउटा डाटा छ, स्थानीय हरि राउत कुर्मीको नाममा फिल्डबुक रहे पनि किता नम्बर 28 को 4.25 धुर जग्गा भवानीपुर 5 वीरगञ्ज महानगरपालिका 18 बस्दै आएका घर भई लखन शाह कानुले 2073 साल चैत 31 गते आफ्नो नाममा नामसारी गर्न सफल भएको छ भन्ने कुरो पनि एउटा आएको छ भने त्यसै गरिकन अर्को एउटा छ मुरलीको साबिकको 12 नम्बर वडा, 12 नम्बर वडामा रहेका किता नम्बर 658 जग्गा बिघा 2 कट्ठा 19 धुर जग्गा जुन हबिब अन्सारीको नाममा रहेको थियो त्यो पनि त्यसमध्येबाट पनि 7.25 धुर करिब जग्गा अन्जार अन्सारीको नाममा पास भइसकेको छ। आखिर यो कसरी भइरहेको छ त? यहाँ जग्गाको यहाँ फिल्डबुक तयार छ, जग्गाको सबै कुरो यहाँ कागजातहरू हुँदाहुँदै अन्य व्यक्तिहरूको नाममा कसरी पास भइरहेको छ त? यो कुरो आज हामी यही नै प्रश्न गर्छौँ, यही नै क्लियर गर्छौँ। जस्तो यहाँ कोही हुनुहुन्छ भने हामी हेर्न सक्छौँ। यहाँ एकचोटि यता आइदिनुहोस्, एकजना यहाँ हुनुहुन्छ हामीसँग जसको जग्गा उहाँले कृषि विकास बैङ्कमा जग्गा के भन्छ धितो राखेर लोन पनि लिइसक्नुभयो। लोन लिएर भन्नाले मालपोतकै कर्मचारीहरूको मिलो मत्तोमा त्यो जग्गा कुनै नयाँ व्यक्ति जस्तो हामीले जानकारी पाए अनुसार अन्जार अन्सारीको नाममा पास हुन सकेको छ। यहाँको शुभ नाम के पर्यो?
हबिब अन्सारी।
जस्तो तपाईँको जग्गा के भएको अलिकति, जस्तो तपाईँको जग्गा के भएको अलिकति क्लियर बताइदिनुहोस् न।
मेरो जग्गा चाहिँ नि हेर्नुहोस्, 2000मा कृषि विकास ब्याङ्कमा धितो राखेर मैले लोन लिएँ 8 लाख रुपियाँ। त्यो ब्याज बढ्दा बढ्दा धेरै भयो। अरू तिरेपछि आएर चाहिँ 66 सालमा बाँकी 18 लाख रुपियाँ पनि कृषि विकास ब्याङ्कलाई तिरिदिएँ। अब त्यसमा 3टा जग्गा थियो फुकुवा, त्यो फुकुवा पुँजीमा लिएर आएँ, त्यसमा जग्गा फुकुवा भयो। आज भइहाल्छ भोलि भइहाल्छ भन्दा भन्दा अन्तमा आएर चाहिँ यही मालपोतको मान्छेहरूबाट थाहा भयो तपाईँको जग्गा चाहिँ घर जग्गाहरूको नाममा दर्ता गरिसकेछ।
कसरी भयो होला यो? कसरी भयो होला यो?
अब त्यो मैले जाँचबुझ गर्नमा मैले भित्र यहाँबाट पसेर मैले पत्ता लगाउन खोजेँ। यो कुरा मैले थाहा पाएँ कहाँ, यही मालपोतको कम्प्युटरमा। त्यो कम्प्युटर हेर्दाखेरि मेरो 76 नम्बर किताब मेरै नाउँबाट दुईवटा 76 नम्बर किताब त्यहाँ देखियो र एउटा मेरो साबिक मोठ नम्बर हो, एउटा नक्कली मोठ त्यहाँ कायम गरिएको छ। मेरो साबिक मोठ नम्बर त्यहाँ छोडिदिएको छ। साबिक मोठ नम्बर जहाँ
अनि यो कुरोलाई तपाईँले जस्तो अहिले मालपोत अधिकृत या प्रमुखलाई तपाईँले यो कुरो जानकारी जाहेर गर्नु भएन?
निवेदन, एकदम निवेदन दिइसकेको छु म। र निवेदन दिने बित्तिकै यहाँको हाकिम साहब तुरन्त यहाँ मोठमा आउनुभयो अनि मोठ भिडाउनु भयो, सबै हेर्नुभयो, मलाई भन्नुभयो तपाईँ निवेदन दिनुहोस्, हामी कारवाही गर्छौँ। अब निवेदन दिएको भए पनि धेरै भइसक्यो। अब के यो करिब करिब तपाईँको मसँग फाइल आज
कति जस्तो कति समय भयो? होइन, मोटामोटी तपाईँले अन्दाजी भन्नुहोस्, अहिले हामीसँग छैन समय त्यति।
मसँग छ नि यो दर्ता मिति
दर्शकबिन,
74/1 12 को हो।
उहाँले जुन जग्गा बैंकमा, कृषि विकास बैंकमा राखेर व्यापारिक प्रयोजनको लागि 8 लाख रुपियाँ लिएर काम गरेर फेरि त्यो जग्गा 18 लाख रुपियाँ सावा ब्याज चुक्ता गरिसकेर अहिलेसम्म फुकुवा गर्न सक्नु भएको छैन। र खास कारण त्यही जग्गा मध्येको एउटा जग्गा मालपोत कार्यालयकै कर्मचारीहरूको मिलोमत्तोमा अर्कोको नाममा पास भएको छ। र अहिले हामीसँग हुनुहुन्छ मालपोतका हाकिम हुनुहुन्छ, यहाँ मालपोत कार्यालयका प्रमुख
त्यसको बाँकी जग्गा पनि अरू अरू व्यक्तिको नाममा त्यस्तै नक्सा कायम गरेछ।
यही हुनुहुन्छ। अहिले हामीसँगै आउनुभएको थियो उहाँको नाम हो सनत कुमार द्विवेदी। अहिले हामीसँगै हुनुहुन्थ्यो, अहिले उहाँ देखिनुहुन्न, देखिनु भइरहेको छैन। उहाँ हामीसँगै हुनुहुन्थ्यो, अहिले आइसक्नु भएको छ। र अब यो कुरो उठेपछि उहाँ कतै हिँड्नु भएको हो।
राजु, जस्तो यहाँले त्यहाँ प्रत्यक्ष रूपमा खास गरी जो सेवाग्राही छन् उनीहरूलाई परेको मर्काको विषयमा उनीहरूको मर्का बुझिराख्नु भएको छ, खास गरी त्यहाँका हाकिमसँग अथवा त्यहाँका प्रमुख कार्यालय प्रमुखसँग पनि संवादको प्रयास गरिराख्नु भएको छ। जस्तो यो जुन यति बेला सुनसरी स्थित संवाददाता कृष्ण भट्टराई हाम्रो सम्पर्कमा हुनुहुन्छ। कृष्ण, हामीलाई जानकारी गराउनुहोस्, सुनसरीमा रहेको मालपोत कार्यालयमा के भइराखेको छ, कसरी सेवाग्राहीले सेवा लिइराखेका छन्, सेवाग्राहीको समस्या के छ?
खास गरी मदन, यो सुनसरीमा रहेको सुनसरी सदरमुकाम इनरुवामा रहेको मालपोत कार्यालय सुनसरी।
मुकाम इनरुवामा रहेको अवस्था छ। खास गरी यो तराई क्षेत्रमा यो असार साउनको महिनामा धेरै पास नहुने भएका कारणले गर्दा यो सिजन पासका लागि उपयुक्त होइन भनिन्छ। तथापि अहिले पनि चाहिँ
तथापि अहिले पनि चाहिँ सुनसरीमा दैनिक रूपमा 100 भन्दा बढी लिखत पास हुने गरेको हामीले जानकारी पाएका छौँ र यो ठाउँमा टाढा टाढादेखि सेवाग्राहीहरू आउने गरेका छन् र खास गरी सेवाग्राहीहरू
कृष्ण, जस्तो यहाँले जानकारी गराउनुहोस्, टाढा टाढाबाट सेवाग्राहीहरू आउने गरेका छन् मालपोत कार्यालयमा, उनीहरूको समस्या के छ, उनीहरूले के कस्ता समस्या भोगिराखेका छन्?
मदन, खास गरी अब टाढा टाढा भन्नाले यो जिल्लाको सदरमुकाम हो र जिल्लामा दुईवटा ठाउँ मालपोत कार्यालयले सेवा प्रदान गर्ने छ। एक ठाउँ धरानका लागि धरानमा रहेको छ भनेदेखि बाँकी रहेका जिल्लाका सम्पूर्ण ठाउँ यही इनरुवामा रहेको सदरमुकाममा रहेको मालपोत कार्यालय सुनसरीबाट सेवा प्रदान गरिने गरिएको छ। तथापि यहाँ आउने सर्वसाधारणहरूले आफैले आफ्नो काम गर्न सक्ने अवस्था छैन। यहाँ विशेष गरी लेखापढी व्यवसायीहरूको मनोमानी रहेको छ र लेखापढी व्यवसायीलाई प्रयोग नगरिकन यहाँ सर्वसाधारणहरूले आफ्नो काम गर्न सक्ने अवस्था रहेको देखिँदैन।
जस्तो यहाँले जानकारी खास गरी बिचौलियाहरूको प्रयोगद्वारा आफ्नो काम गराइराखेको र उनीहरूको प्रयोग बिना खास गरी काम हुन नसकिराखेको अवस्था छ नि, यो विषयमा यहाँले कार्यालय प्रमुखसँग यो जिज्ञासा राख्दाखेरि उनको जवाफ के छ?
मदन, हामीले जिज्ञासा राख्दाखेरि यहाँ विधिवत रूपमा दर्ता भएर अथवा कानुन लेखापढी कानुन व्यवसायीकै रूपमा दर्ता भएर लेखापढी व्यवसाय सञ्चालन गर्नेहरूको बाहुल्यता रहेको छ र अझ भनौँ यहाँ लेखापढी व्यवसाय सञ्चालन गर्नेहरूले बाहिर ल्याएर चाहिँ कागजपत्रहरू पनि प्रयोग गरिरहेको हामीले देखेका छौँ, जुन हामीले अघिल्ला समाचारहरूमा पनि अघिल्ला अवस्थाहरूमा पनि हामीले जानकारी गराउने गरेका थियौँ। र यहाँ विशेष गरी चाहिँ सर्वसाधारणहरू आफ्नो काममा जाँदा झन्झट बेहोर्नु परिरहेको छ भनेदेखि लेखापढी व्यवसायीहरूले कागजपत्र बाहिरै ल्याएर चाहिँ काम गरिरहेको अवस्थाहरू पनि यो सुनसरी सदरमुकाम रहेको इनरुवाको मालपोत कार्यालयमा देखिन्छ।
कृष्ण, जस्तो अन्य मालपोत कार्यालयहरूमा खास गरी मालपोत कार्यालय अलिक बढी भ्रष्टाचार हुने कार्यालय अन्तर्गत पनि पर्दछ भनेर जनगुनासो पनि आइराखेको हुन्छ। त्यस्तै गरी मालपोत कार्यालयमा जनताले छिटो छरितो रूपमा सेवा पाइराखेका छैनन् भन्ने गुनासो पनि आइराखेको छ। यहाँले जनतासँग प्रत्यक्ष संवाद गर्दाखेरि उनीहरूको भनाइ के छ, खास गरी उनीहरूले के के समस्या, बुदागत रूपमा के कस्ता समस्या भोग्नु परिराखेको छ?
मदन, खास गरी यो सदरमुकाम इनरुवामा रहेको मालपोत कार्यालयमा आउने सेवाग्राहीहरूले समयमा काम नहुने र लेखापढी व्यवसायीलाई प्रयोग नगरिकन आफूहरूले आफैले काम गर्न नसक्ने जे एउटा गुनासो गरेका छन् भनेदेखि अर्थ भौतिक पूर्वाधार पनि यहाँको कमजोर रहेको अथवा यहाँ साना कोठाहरू रहेका, बस्नलाई पर्याप्त ठाउँ नभएको र जुन हामीले पेटीमा देख्यौँ, जुन सर्वसाधारणहरूका लागि सेवाग्राहीको लागि पेटी बनाइएको छ, त्यो पेटीमा पनि पानी चुहुने र त्यहाँ इँटा राखेर चाहिँ हिँड्ने आवतजावत गर्ने गरिएको देखिन्छ। अझ अर्को कुरो हामीले भन्यौँ, अघि पनि हामीले जोड्यौँ, यहाँ भनेको लेखापढी व्यवसाय गर्नेहरूले कागजपत्र बाहिर ल्याएर काम गर्न सक्छन् भने सर्वसाधारणहरूले काम गर्नको लागि लेखापढी व्यवसायीहरूलाई नि पक्रिनु पर्ने अवस्था रहेको छ, जसले गर्दाखेरि सर्वसाधारणले सहज रूपमा इनरुवामा रहेको मालपोत कार्यालयबाट सेवा लिन सक्छन् भन्न सकिने अवस्था छैन।
हस्, जानकारीका लागि धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो सुनसरी स्थित संवाददाता कृष्ण भट्टराई। हामीलाई सुनसरीमा रहेको मालपोत कार्यालयको पछिल्लो अवस्था, त्यहाँ जनताले भोग्नु परेका समस्याको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, यति बेला तपाईँ जनसरोकारमा हुनुहुन्छ र जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरू उठाइरहेका छौँ। हामीले यातायात व्यवस्था कार्यालयदेखि पछिल्लो समय मालपोत कार्यालयसम्म त्यहाँको पछिल्लो अवस्था देखाइरहेका छौँ र आज मालपोत कार्यालयमा भइराखेका अनियमितता, जनताले भोग्नु परेका शास्ति देखाइरहेका छौँ। केही दिन अगाडि यहाँहरूलाई हामी खास गरी यातायात व्यवस्था कार्यालयको अवस्था देखाएका थियौँ। त्योभन्दा अगाडि खास गरी अस्पतालमा बिरामीहरूले भोग्नु परेका समस्या देखाएका थियौँ। त्यस्तै गरी त्योभन्दा पनि अगाडि यहाँहरूलाई हामीले खास गरी सडकको अवस्था देखाएका थियौँ। खाल्डाखुल्डी राजधानीको सडक मात्र नभएर देशैभरिको सडकको अवस्था यहाँहरूलाई हामीले देखाएका थियौँ र आज मालपोत कार्यालयको पछिल्लो अवस्था देखाइरहेका छौँ। मालपोत कार्यालयमा के कसरी अनियमितता हुने गर्दछ, मालपोत कार्यालयमा जनताहरूले के कस्ता काम लिएर जान्छन् र कर्मचारीहरूले के कस्तो बहानामा कामलाई अड्काइरहेका छन्, यो देखाइरहेका छौँ। अहिलेसम्म हामीले काठमाडौँमा रहेको चाबेल मालपोत कार्यालयको पछिल्लो अवस्था के थियो त्यो देखायौँ। त्यस्तै गरी वीरगञ्जमा रहेको पर्सा मालपोत कार्यालयको अवस्था देखायौँ। त्यस्तै गरी कैलालीमा रहेको मालपोत कार्यालयको अवस्था पनि देखायौँ र सुनसरीमा रहेको मालपोत कार्यालयको अवस्था पनि देखायौँ। यी जिल्लाहरूमा रहेका मालपोत कार्यालयको पछिल्लो अवस्थाको समग्र समस्या भनेकै कर्मचारीहरूले ढिलासुस्ती गरिराखेका छन् भनेर सेवाग्राहीहरूले गुनासो गरिराखेको अवस्था छ। त्यस्तै गरी प्रविधि प्रयोग भइराखेको जुन कार्यालयहरू छन्, खास गरी काठमाडौँमा रहेको चावेल स्थितको मालपोत कार्यालयमा खास गरी अनलाइनबाट कामहरू भइराखेको, प्रविधिलाई प्रयोग गरिराखिएको भनिएको छ, तर त्यसले जनतालाई उल्टो शास्ति दिइराखेको अवस्था छ। सर्भरमा समस्या आएको भनेर खास गरी उनीहरूले काममा ढिलासुस्ती गरिराखेको भनेर जनताहरू आक्रोशित भइराखेको अवस्था पनि थियो र सर्भरमा समस्या आएर जनताको काम अड्कने कार्यालय भनेको मालपोत कार्यालय मात्र होइन। खास गरी यातायात व्यवस्था विभाग अन्तर्गत रहेका यातायात कार्यालय र अन्य कार्यालयहरू जहाँ इन्टरनेटबाट काम भइराखेको छ त्यहाँ पनि प्रभावकारी रूपमा काम भइराखेको हुँदैन र उनीहरूले पनि इन्टरनेटमा समस्या अथवा सर्भरमा समस्या आएको भनेर विभिन्न बहानामा जनताको काम रोकिराखेका हुन्छन्। यहाँहरूलाई हामी आज मालपोत कार्यालयको पछिल्लो अवस्थाको विषयमा जानकारी गराइरहेका छौँ। मालपोत कार्यालयमा रजिस्ट्रेसन पास भइसकेपछि लिखतको अभिलेख खडा गरी सुरक्षित राख्ने र सम्बन्धित व्यक्तिले प्रतिलिपि माग गरेमा नियमअनुसार उपलब्ध गराउने लगायतका कामहरू हुने गरेका छन्। यसका साथै अदालत, बैंक र वित्तीय संस्थाहरूबाट आएका रोक्का राख्ने र फुकुवा भई आएमा फुकुवा जाने काम पनि मालपोत कार्यालयबाट हुने गरेका छन्। र प्रत्येक जिल्लामा मालपोत कार्यालयहरूमा पछिल्लो समय घुस, कमिसन, त्यस्तै गरी दलालीकरणको केन्द्रको रूपमा विकसित भइराखेको भनेर आवाज पनि उठ्ने गरेको छ, जनताले गुनासो राख्ने गरेका छन्। र मालपोत कार्यालयले मुख्यतः जग्गा पास, त्यस्तै गरी हाल साबिक, त्यस्तै गरी कित्ताकाट लगायतका कामहरू मालपोत कार्यालयबाट हुने गरेका छन्। त्यसको अलावा रजिस्ट्रेसन पास गर्ने, जग्गा बाँडफाँड सम्बन्धी कार्य पनि मालपोत कार्यालयबाट हुने गरेको छ। र मोही र जग्गाधनी बीचमा जग्गा बाँडफाँड, फुक्का र रोक्का सम्बन्धी कार्य पनि मालपोत कार्यालयबाट हुने गरेको छ र नामसारी गर्ने काम पनि मालपोत कार्यालयले गर्ने गरेको छ। यिनै कामहरू लिएर जनताहरू मालपोत कार्यालयमा जान्छन्, तर मालपोत कार्यालयमा रहेका कर्मचारीहरूले जो जनताको उठेको, जनताबाट उठेको, खास गरी राजस्वबाट उठेको तलब अथवा पैसाबाट तलब खाइराखेका छन्, तर त्यसको अलावा पनि फेरि पैसा माग्ने लगायतका कामहरू पनि उनीहरूबाट भइराखेको भनेर पनि गुनासोहरू आइरहेको छ। र यो पछिल्लो अवस्था खास गरी के कसरी यी सम्पूर्ण गतिविधि भइराखेका छन्, मालपोत कार्यालयमै पुगेर हामीले त्यहाँको पछिल्लो अवस्था, त्यहाँको दृश्य, कर्मचारीले कसरी काम गरिराखेका छन् लगायतका कुराहरू यहाँहरूलाई देखाइरहेका छौँ। त्यसैगरी जग्गा धनीलाई प्रमाणपत्र वितरण गर्ने र त्यससँग सम्बन्धित समस्याहरूको निराकरण गर्नेमा खास गरी कार्यालय प्रमुखहरूको प्रमुख भूमिका हुने गर्दछ। तर कार्यालय प्रमुखहरूले पनि खास गरी उनीहरूकै मिलेमतोमा यी सम्पूर्ण अनियमितता पनि हुने गरेको छ। केही समय अगाडि रौतहटको एउटा घटना यहाँहरूलाई हामीले देखाएका थियौँ। एउटा गाउँलाई नै खास गरी भूमाफियाहरूले गाउँलाई नै एउटा व्यक्तिको नाममा गरेको जुन खबर प्रसारण गरेका थियौँ। त्यसको अलावा अन्य जिल्लाहरूमा पनि खास गरी एक व्यक्तिको जग्गा हुन्छ, तर व्यक्तिलाई थाहै नदिई त्यो जग्गा अर्कैको नाममा बनाउने अथवा ब्याङ्कले कुनै जग्गा रोक्का गरेर राखेको हुन्छ अथवा त्यो जग्गालाई खास गरी केही समयपछि व्यक्तिले फुक्का गराइसक्छ अथवा ऋण तिर्छ ब्याङ्कको, तर त्यो जग्गा फुक्का भइसक्दाखेरि अरू कसैको नाममा पुगिसकेको हुन्छ। यो प्रकारका समस्याहरू पनि यति बेला मालपोत कार्यालयमा देखिएका छन्। र मालपोत कार्यालयमा लेखनदास खास गरी सुरुमै पुग्ने भनिसकेपछि सेवाग्राही लेखनदासबाट उनीहरूको काम सुरु हुन्छ र हाकिमसम्म पुग्ने बेलासम्म तह तहमा उनीहरूले समस्या भोग्नु परिराखेको छ, फाइल अड्कने काम भइराखेको छ। र धेरै सेवाग्राहीले गर्ने गरेको गुनासो के पनि हो भने खास गरी पैसा दियो भने सहज तरिकाले काम हुन्छ, तर पैसा भएन र पहुँच भएन भने काम गर्न अथवा गराउनको लागि निकै ढिलाइ हुने, एउटा सामान्य कामको लागि पनि खास गरी 2 दिन, 3 दिन, 5 दिनसम्म लगाइदिने यो प्रकारका समस्याहरू पनि देखिराखेका छन्। र यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा हाम्रा संवाददाताहरू मार्फत मालपोत कार्यालयको दृश्य देखाइरहेका छौँ। अहिलेसम्म हामीले काठमाडौँबाट मालपोत कार्यालयको दृश्य देखाइराखेका थियौँ, त्यहाँबाट सुरु गरेका थियौँ। काठमाडौँबाट सिधै यहाँहरूलाई हामी वीरगञ्जमा पुर्यायौँ, वीरगञ्जमा रहेको मालपोत कार्यालयको पछिल्लो अवस्था देखायौँ। त्यसपछि यहाँहरूलाई हामी कैलाली पुर्यायौँ र सुनसरीसम्म पुर्यायौँ र अब फेरि यहाँहरूलाई हामी भक्तपुरतर्फ लग्दैछौँ। दर्शकवृन्द, जनसरोकारमा हामीले जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरू उठाउने गर्दछौँ र सम्बन्धित निकायलाई खबरदारी गर्ने गरेका छौँ र त्यहाँ के कस्ता खबरहरू भेटिन्छन् त्यसलाई जस्ताको त्यस्तै यहाँहरू समक्ष प्रसारण गर्ने गरेका छौँ। जनताको गुनासो यहाँहरू समक्ष बिना सम्पादन यहाँहरूलाई हामी लगातार देखाइरहेका छौँ। चाहे सडकको अवस्था होस्, खास गरी सडकको अवस्थामा प्रधानमन्त्रीले 15 दिनभित्र सडकका खाल्डाखुल्डी पूर्णको लागि निर्देशन दिएको अवस्था थियो, जुन कार्यान्वयन भएन। उल्टो खास गरी काठमाडौँका मेयर विद्यासुन्दर साकीले खाल्डाखुल्डी पुर्ने काम बर्खामा हुन नसक्ने र जब बर्खा सकिन्छ त्यसपछि मात्र आफूहरूले खाल्डा पुर्ने भनेर उल्टो प्रतिवाद गरेको अवस्था थियो। खास गरी के छन् जनतासँग सरोकार राख्ने, प्रत्यक्ष सरोकार राख्ने खास ती समस्याहरू यहाँहरूलाई हामी लगातार देखाइरहेका छौँ। त्यस्तै गरी अस्पतालको दृश्यहरू पनि देखायौँ। खास गरी अस्पतालमा कमिसनको लोभमा एम्बुलेन्स द्वारा खास गरी बिरामी निश्चित एम्बुलेन्सलाई मात्र बिरामीहरू ओसार पोसार गर्न दिने, त्यस्तै गरी पैसाको लोभमा खास गरी विभिन्न प्रकारका सरकारी अस्पतालहरूमा देखिएका अनियमितताहरू, फोहोरहरू लगायतका दृश्यहरू पनि यहाँहरूलाई हामीले देखायौँ। त्यसै गरी यातायात कार्यालय जुनमा निकै नै ठूलो सङ्ख्यामा मानिसहरूको घुइँचो लाग्ने गर्दछ त्यहाँको दृश्य पनि देखायो र आज हामीले मालपोत कार्यालयको दृश्य देखाइरहेका छौँ। र यति बेला संवाददाता भरतबन्धु थापा भक्तपुरबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ। भरतबन्धु, हामीलाई जानकारी गराउनुहोस्, खास गरी भक्तपुरमा रहेको मालपोत कार्यालयको पछिल्लो अवस्था के छ, कसरी काम अगाडि बढिराखेको छ?
जुन तपाईँले देखिरहनु भएको स्थान भक्तपुरको मालपोत कार्यालय हो र केही समय अगाडि यहाँ मानिसहरू खचाखच आफ्नो सेवाग्राही लिन आइरहेका थिए र करिब 1-1.5 घन्टादेखि यहाँ चलिरहेको सर्भर डाउन भइसकेपछि, सर्भर नचलेपछि सेवाग्राहीहरू फर्किने क्रम बढिरहेको छ। र जुन तपाईँले देखिरहनु भएको यो जुन मालपोत कार्यालयमा अहिले सेवाग्राही एकदम पातलो छ र किनभने यहाँ सर्भर डाउन भएका कारणले गर्दाखेरि पनि यस्तो अवस्था आएको हो। र अहिले सेवाग्राहीका हिसाबले हेर्ने हो भने भक्तपुरमा जुन बिहान फर्स्ट आवरमा चाहिँ अलि बढी सङ्ख्या देखिन्छ र अहिले एकदमै देखिरहेको छ र किनभने सर्भर डाउन भइसकेपछि सेवाग्राहीहरू काम हुने अवस्था नदेखिएपछि बिस्तारै सेवाग्राहीहरू बाहिर गएको भन्ने हामीले जानकारी पाएका छौँ। र जुन अहिले तैपनि अहिले केही सेवाग्राहीहरू सर्भर खुल्छ कि भन्ने आशमा बसिरहेका छन् र विभिन्न ठाउँमा जुन यहाँ देखिरहनु भएको छ टेबलमा, मेचमा र यहाँ जुन देखिरहनु भएको छ उहाँहरू बसिराख्नु भएको छ र अहिले सेवाग्राहीहरू केही होला कि भन्ने आशमा छन्। र अघि नै हामीले केही अनौपचारिक रूपमा र कुराकानी गर्दा उहाँहरूले सर्भरको विषयमा कुराकानी गर्दा उहाँहरूले के भन्नुभएको थियो भने यहाँ आउँदाखेरि जहिले पनि बरोबर यस्तो खालको घटनाहरू भइराखेको हुन्छ जसले सेवाग्राहीहरूलाई निकै मर्कामा परिरहेको छ। र उहाँहरूको भनाइअनुसार राख्ने हो भने जुन काठमाडौँ उपत्यकाको जस्तो ठाउँमा त यस्तो स्थिति छ र सर्भरहरू यसरी चल्छ भने दूरदराजको अवस्था कस्तो होला भन्ने उहाँहरूले गुनासो देखाइराख्नु भएको थियो। मदन,
भरत बन्धु, जस्तो सर्भर डाउन भएर समस्यामा परेका जुन सेवाग्राहीहरू छन् त्यो समस्या भनेको भक्तपुरमा मात्र होइन कि जहाँ जहाँ अनलाइनबाट काम भइराखेको छ सर्भर डाउन लगातार भइराख्ने समस्या हो। यति बेला के कारणले गर्दाखेरि सर्भर डाउन भइराखेको छ र यो लगातार समस्या आइराखेको छ, यसलाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि किन पहल नभइराखेको होला?
जस्तो यो समस्या हामीले यहाँ मात्र होइन, विगतमा हामीले हाम्रै टेलिभिजन मार्फत विभिन्न ठाउँमा हामीले जनसरकारका विषयहरूलाई अगाडि बढाइरहेका छौँ। यो सर्वविदितै भएको कुरा हो र जुन जनसरकारको विषय राख्ने मालपोत, सडक जस्ता सूचना जस्ता विषयहरूमा चाहिँ पटक पटक सर्भर डाउन हुने गरेको छ र यसले जनताले निकै शास्ति बेहोर्नेको छ। र जुन सेवाग्राहीको भनाइ राख्ने हो भने उहाँहरूको तर्क के छ भने यदि सर्भर डाउन भयो भने दायाँ बायाँ गर्न मिल्ने जस्तो र केही कुराहरू तलमाथि गर्न मिल्ने भएका हुनाले र यहाँ रहेका ब्रोकरहरूले काम दिलाउने भएका कारणले पनि यस्तो भएको भन्ने गुनासोहरू गरिरहेको छ। र यो विषयमा हामीले यहाँका सेवाग्राहीहरूसँग अघि नै कुराकानी गर्ने गरेका थियौँ र अहिले तपाईँहरूले देखिरहनु भएको अधिकांश सेवाग्राहीहरू जुन अहिले तपाईँले देख्नुहुन्छ करिब करिब 4 बज्न लागिसकेपछि सेवाग्राहीहरू बिस्तारै घरतर्फ गइराख्नु भएको छैन। जुन यहाँ अहिले देखिरहेका सेवाग्राहीहरूभन्दा पनि
भरत बन्धु, जस्तो यहाँको पृष्ठभूमिमा पनि केही सेवाग्राहीहरूलाई हामीले देखिराखेका छौँ, उहाँहरूसँग हामी संवाद गर्न सक्छौँ, उहाँहरूलाई के कस्तो समस्या परिराखेको छ?
जस्तो हामीले तपाईँ चाहिँ यहाँ सेवाग्राहीको हिसाबले आउनुभएको, जस्तो यहाँ देखिराख्नु भएको छ जुन यहाँ अहिले मालपोत कार्यालयमा सेवाग्राही के गर्न आउनुभएको?
म यो घर पास गर्नलाई आएको, नगरपालिकाबाट के अरे चाहिँ आंशिक मात्रै के अरे घर सम्पन्न भनेर दिएको रहेछ।
हजुर हजुर,
आंशिकले हुँदैन भनेर यहाँनिर फिर्ता हुनु पर्यो। अब अढाई तलाको पास गरेको रहेछ, एक तला मात्रै उहाँले बनाउँदै गरेको, मैले किन्ने भनेको त्यो नहुने भएछ।
जस्तो यहाँ तपाईँले अब तपाईँ पहिलोपटक आउनुभयो, जस्तो कस्तो देख्नुभयो यहाँको सेवा जुन तपाईँले पाउनुपर्ने, जनताले सेवा पाउनुपर्ने हो, तपाईँले कस्तो खालको पाउनु भएको?
पहिलो पटक हो सर। यो सेवा त सुस्त दुरुस्तै पाइयो, तर मलाई चाहिँ अलिकति धोका भयो जस्तो लाग्छ सर।
ए जस्तो यहाँ चाहिँ सेवा गर्दाखेरि अलिकति त्यस्तो खालको चुस्त दुस्त चाहिँ पाउनु भएको छ।
हजुर सर, त्यस्तै पाइएको छु सर।
ए जस्तो के सल्लाह दिनुहुन्छ अथवा के भन्नुहुन्छ तपाईँले?
अलिकति सबै कर्मचारीहरूले यो अब सेवाग्राहीहरूलाई ध्यानमा राखेर चाहिँ काम गरिदिएदेखि अलिक राम्रो हुन्थ्यो होइन। अब सानो कामले मेरो पनि अड्किरहेको छ सर।
कहाँदेखि आउनुभएको?
म चाहिँ झापादेखि आएको, दमौबाट हो।
ए भने झापादेखि यही जग्गा गर्नको लागि यहाँ आउनुभएको।
हजुर, यहाँ आएको, यहाँ पनि अब कुर्दा कुर्दाखेरि अब नगरपालिकामा गयो, त्यहाँनिर आंशिक सम्पन्न मात्रै भनेर दिएछ, हामीलाई त के थाहा र। अनि गर्दा गर्दै बिहानदेखि पनि अब रुगा रुगै त्यस्तै भइरहेको छ।
कति दिन भयो यहाँ तपाईँ आउनु?
यहाँ आएको 4-5 दिन भइसक्यो सर।
ए 4-5 दिनदेखि यही काममै धाइराख्नु भएको छ।
हजुर, यही काममा धाइरहेको छ, अहिलेसम्म भएको छैन।
ए जस्तो तपाईँ पनि सेवा गर्ने नै हो?
होइन, म त हो हुन त पूर्जा हराएर मैले बिहान आएको, अहिले बन्दैछ मेरो त।
हजुर हजुर हजुर, कस्तो पाइराख्नु भएको छ यहाँ काम?
काम त राम्रै भइरहेको छ।
हजुर,
अलिकति के भनेदेखि छिटो छरितो भएन, त्यही हो।
ए कहाँदेखि आउनुभएको?
म त भक्तपुरबाट आएको, भक्तपुरै हो,
यहीँदेखि आउनुभएको। जस बिस्तारै बिस्तारै काम भइरहेछ, जस भोलि पर्सितिर तपाईँको काम हुन्छ।
काम भइरहेको छ। मेरो आजै हुन्छ।
ए जस्तो तपाईँले यहाँ सेवाग्राही लिँदाखेरि कस्तो पाउनु भएको छ? अब के होस्, केही सल्लाह दिन चाहन्छु अथवा के भन्नुहुन्छ?
अलिकति भिडभाड हुन्छ, जता जहाँ गए पनि लाइन बस्नुपर्ने, त्यसलाई हटाउन पाएदेखि अलिकति राम्रो हुन्थ्यो।
जस्तो हामीले अहिले कुराकानी गर्दाखेरि देख्यौँ यहाँ जुन सेवाग्राही हिसाबले पटक पटक यहाँ अलिकति शास्ति भएको भन्ने कुराहरू गर्नु छ। जस्तो तपाईँ पनि सेवाग्राही हो?
हो, म त यहीँ गठाघरबाट
ए जस्तो कहाँदेखि आउनुभयो? एक 18देखि। यहाँ के कामका लागि?
जग्गा पास गर्न आजै हो।
ए कति दिन भयो?
के काम होला भनेर डराउनु भएको होइन? होइन, ठिक छ, ठिकै छ। अलिकति भिडभाड छ, सिस्टममा छैन जस्तो छ।
जस्तो सर्भर डाउन भएको भन्ने कुराहरू पनि आएको छ। अब सर्भर नभएपछि त कामै हुँदैन, अब त्यसमाथि पनि 4 बजिसक्यो।
तपाईँ नजिकैबाट आउनुभएको छ, भर्खरै हामीले।
त्यसमाथि पनि 4 बजिसक्यो। तपाईँदेखि नजिकैबाट आउनुभएको छ, भर्खरै हामीले झापाबाट आएको पनि कुराकानी गऱ्यौँ। र फेरि यहाँ काम केही बोलिहाल्यो भने भोलि कामै हुन्न भन्ने डर आयो त होइन नि?
म त तेह्रथुमबाट आएको होइन।
तेह्रथुमदेखि आउनुभएको, कति दिन भयो आएको काम गर्नलाई?
म आएको त निकै दिन भयो, तर जग्गाको काममा आजै मात्रै अलमल भएको छैन, अलमल भएको छैन।
ए अलमल भएको छ।
अस्तिको पटक आउँदा चाहिँ अलिक अलमल थियो।
जस्तो कस्तो अलमल पाउनु भएको, जस्तो काम हुने काम जस्तो के कस्तो खालको अलमल भन्नाले रोकेको छैन?
हुने कामलाई त रोकेको छैन, रोकेको छैन।
जस्तो पहिलाको भन्दा केही सुधार,
प्रक्रिया पुगेको कामलाई रोकेको छैन, प्रक्रिया नपुगेको कामलाई अलिकति अप्ठ्यारो।
जस्तो तपाईँले यहाँ काम गर्दाखेरि जति सहज रूपले हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। जस्तो अन्य ठाउँहरूमा जति सहज हुन्छ नि, सेवाग्राहीहरूले जुन पाउनुपर्ने सुविधाहरू हो सहज, जस्तो के भइदियो भयो भने
त्यो चाहिँ छैन। अरूतिर मालपोतमा जाँदाखेरिको जस्तो अवस्थाभन्दा यहाँ अलिकति अप्ठ्यारो तरिकाले काम गर्ने त्यस्तो चाहिँ छ, छैन।
जस्तो त्यति सहजै नहुने। जस्तो तपाईँ
होइन, मेरो पनि भनाइ त त्यही हो।
हजुर
वास्तवमा के छ भने सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ अहिले अनलाइन सिस्टम गरिरहेछ, यो दक्ष प्राविधिक छैन। अनि त्यो दक्ष प्राविधिक नभएको कारणले काममा बहुत ढिलाइ भएको छ। अरू कुरा त कुनै गुनासो छैन, त्यसमा कुनै समस्या।
जस्तो काममा ढिलाइ हुनु भनेकै एक प्रकारले त तपाईँको त समय लम्बिनु हो।
समय लम्बियो हो त्यो अदक्ष चाहिँ जुन कर्मचारीहरू छन् नि, त्यसको कारणले मान्छेलाई दुःख चाहिँ भएको छ, दुःख छ हो।
जस्तो उहाँ तेह्रथुमदेखि आउनुभयो, अघि नै झापादेखि भन्नुभयो, अब यहाँ बस्नु पर्यो, खानु पर्यो।
होइन, म त यहीँ नजिकै हो, तैपनि मैले के बुझिरहेको छु भने काम प्रक्रियाबाट गइहाले पनि अब त्यो अदक्षताको कारणले होइन, प्राविधिक गडबड होला, त्यसको कारणले चाहिँ काममा अलिक ढिलाइ भएको छ, मान्छेलाई दुःख भइरहेको छ। यही भन्नु खोजेको छु।
जुन मदन, जुन अहिले हामीले यहाँका सेवाग्राहीसँग कुराकानी गर्दा हामीले तिनजनासँग कुराकानी गऱ्यौँ, तिनजनासँग नि कुराकानी गर्दा के पायौँ भने यहाँ जुन सेवाग्राहीहरूले दुःख पाएकै देखियो र यसले गर्दाखेरि पनि समस्या आएको भन्ने कुराहरू देखियो। तपाईँहरू पनि सेवाग्राही नै हो कि? तपाईँहरू सेवाग्राही के कामले आउनुभएको?
हजुर, हामी जग्गा रोका गर्न आएको, बिहान 9 बजीदेखि आएको, अहिलेसम्म खै बनिसकेको छैन।
हजुर, के भन्छन्?
खै नेट प्रब्लम छ भन्छ, कहिले के भन्छ, कहिले यता जा भन्छ, कहिले यता पछाडि जा भन्छ, कति हिँड्ने यो झरीमा भन्नुहोस् न।
ए कहाँदेखि आउनुभएको?
हामी दोलखा, दोलखा।
ए दोलखाबाट आउनुभयो।
हजुर,
जस्तो तपाईँले यहाँ भन्नुभयो बिहानदेखि एउटा जग्गा नामसारी गर्नलाई
नामसारी होइन, म जग्गा रोका गर्न आएको।
रोका गर्न आएको, भनेपछि बिहानदेखि अहिलेसम्म केही काम बनाएको छैन?
हजुर, खै त्यो त अझै बुझिसकेको छैन भित्र,
ए भनेपछि सर्भर डाउन भइसकेपछि बिहानदेखि अब फेरि भोलि आउनु पर्यो।
बिहानदेखि हो।
ल
अब त्यो भोलि छुट्टी छ भन्दैछ नि, हेरौँ, जनै त्यो पूर्णिमा छ भन्छ
भोलि छुट्टी। भनेपछि तपाईँको एउटा जग्गा नामसारी गर्नलाई 2-3 दिन यहाँ कुर्नुपर्ने स्थिति।
पर्ने भयो।
के भन्नुहुन्छ तपाईँलाई?
अब के भन्नु, अब सरकारले गर्नुपर्ने हो, सरकारी कार्यालय भएपछि हामीले त के भन्नु छ र,
जस्तो सेवा गरेर एकदम ढिलो छ, धेरै ढिलो।
धेरै ढिलो।
ए जुन मदन अहिले भर्खरै हामीले पनि कुराकानी गर्दाखेरि झापा, दोलखा र तेह्रथुमदेखि लिएर हामी यहाँ आइरहेका छौँ, आएका सेवाग्राहीसँग कुराकानी गऱ्यौँ। उहाँहरूको भनाइअनुसार के देखिएको छ भने अधिकांश काम चाहिँ सेवाग्राहीहरूले एकदम जति सहजै पाउनुपर्ने हो त्यो पाइराख्नु भएको छैन। जुन उपत्यका जस्तो ठाउँमा, जुन राजधानीसँग जोडिएकै ठाउँमा पनि सेवाग्राहीहरूले जुन डिजिटल प्रविधिबाट पाउनुपर्ने हो, अनलाइन सिस्टममा हुनुपर्ने हो, त्यो त छैन भने दूर दराजको अवस्था कस्तो होला, यो सहजै अनुमान गर्न सकिन्छ भन्ने कुराहरू सेवाग्राहीले राख्नु भएको छ। मदन।
हस्, जानकारीका लागि धन्यवाद भरतबन्धु। उहाँ हुनुहुन्थ्यो भक्तपुर स्थित संवाददाता भरतबन्धु थापा। हामीलाई भक्तपुरमा रहेको मालपोत कार्यालयको के कसरी काम अगाडि बढिराखेको छ यो विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। जनसरोकारमा आज हामीले यातायात व्यवस्था कार्यालय नभएर खास गरी जुन मालपोत कार्यालय रहेको छ, मालपोत कार्यालयमा के कस्ता अनियमितता देखिए, त्यहाँ जनताले भोग्नु परेका समस्या के कस्ता थिए, यो विषयमा हामीले यहाँहरूलाई अवगत गरायौं। आजको लागि जनसरोकार यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।